एउटा गलत सोच मात्रै बोकेर हिँडिसकेको व्यक्तिले कहिले पनि सही व्यक्तिलाई पनि गलतै देखिरहेको हुन्छ। यदि कहिले काहीँ आफैले देखेका कुराहरू त सत्य हुँदैन भने यहाँ त आरोपमाथि आरोप, आरोपमाथि आरोप लगाइरहेको छ, तैपनि जनताले अझै पनि पत्याइरहेको। चितवन जिल्ला सरकारी वकिल शान्ति प्रसाद लुइटेलले सङ्गठित अपराधको कुनै आधार छैन भन्दै रबि लामिछाने विरुद्धमा मुद्दा चलाउन अस्वीकार गरेपछि अस्वीकार गरेको केही घण्टामै केन्द्रबाट कल आउँछ अथवा उहाँलाई सरुवा गरिन्छ। यसको मतलब दर्शकबिनहरू तपाईँहरूले बुझिसक्नुभयो होला, एकैछिन म रवि विरोधी मित्रहरूलाई यहाँनिर यो बिन्दुमा उभिन आग्रह गर्दछु। एकैछिन तपाईँहरू जति विरोध गरिराख्नु भएको छ, तपाईँले एकपटक यही बिन्दुमा आएर एकचोटि मनन गर्नुहोस् त, सोच्नुहोस् त, आखिर सरकारी वकिलले नै सङ्गठित अपराधको कुनै आधार नभएको भन्दै अस्वीकार गरेपछि, अस्वीकार गरेको केही समयपछि नै उहाँलाई त्यहाँबाट सरुवा गरिन्छ, उहाँलाई दबाब आउँछ भने तपाईँहरू के भन्नुहुन्छ? एकैछिन तपाईँहरू यहाँ मनन गर्नुहोस्, तपाईँहरू के भन्नुहुन्छ भन्नुहोस् त। यो राजनीति प्रतिशोध हो कि होइन ल भन्नुहोस् त। रबि लामिछाने हो, रबि लामिछानेले मात्रै यो देशको सारा लुटेको हो त? वास्तवमा भन्नै पर्दाखेरि लुटेको होइन, यो लुटाइँदैछ जानी जानी। यो राजनीति प्रतिशोध हो। यो राज्यले रबि लामिछानेको खुट्टा भाँच्न चाहन्छ, बोली बन्द गराउन चाहन्छ, यही चाहेको हो यो राज्यले। अनि यिनीहरूले यति ठुलो प्रपञ्च रचेर कहाँबाट कसरी हुन्छ रबि लामिछाने राजनीति पृष्ठभूमिबाट नै हटाउने यिनीहरूको ठुलो रणनीति हो।
यो
यो तपाईँहरूले बुझ्नुहुन्छ हुन्न, तर तपाईँहरू बुझ्नुहुन्न। रवि विरोधीहरूले कसरी बुझ्ने, रवि विरोधीहरूले कसरी सही मान्छन् र मान्दै मान्दैनन् नि। जहाँ कि एउटा गलत सोच मात्रै बोकेर हिँडिसकेको व्यक्तिले कहिले पनि सही व्यक्तिलाई पनि गलतै देखिरहेको हुन्छ। यदि कहिले काहीँ आफैले देखेका कुराहरू त सत्य हुँदैन भने यहाँ त आरोपमाथि आरोप, आरोपमाथि आरोप लगाइरहेको छ, तैपनि जनताले अझै पनि पत्याइरहेको छ। अचम्म लागेर आउँछ। तपाईँहरूलाई थाहा भयो कि भएन? जुन बिन्दुमा तपाईँहरू एकैछिन अड्केर रविलाई भएको न्याय हो कि अन्याय हो भनेर तपाईँहरूले मनन गर्नुभयो, पक्कै पनि तपाईँहरू जसले विरोध गर्नुभएको छ, यदि त्यो विरोधीमा कोही कोही व्यक्ति यस्तो पनि हुनुहुन्छ कि साँच्चै हामीले हेर्दै गर्दाखेरि सुन्दै गर्दाखेरि गलत पो सुनिरहेको छौँ कि गलत पो बुझिरहेको छौँ कि, एकैछिन रबि लामिछाने माथि भएको के हो त भनेर अनुसन्धान पनि गर्दै हुनुहुन्छ होला, मनन गर्दै हुनुहुन्छ होला। हो, गर्नुहोस्, एकपटक मनन गर्नुहोस् त। रविमाथि यो राजनीति प्रतिशोध हो, 100% हो। यहाँनिर देश लुट्नेहरू आज खुल्लम खुल्ला दादागिरी शैलीमा हिँडिरहेका छन्। आज देश बनाउँछु भनेर आएको युवालाई कहाँबाट हुन्छ, कसरी उनलाई अपराधी बनाएरै छोड्ने कोसिस गरिरहेका छन्। हेर्नुहोस् त, कहाँ कहाँ पुर्याएनन्, अझैसम्म पनि कुनै प्रमाणित गराउन सकेको छैनन्, तैपनि यिनीहरूले छोडिरहेको छैनन्। अहिले चितवनमा हुनुहुन्छ। अब हेरौँ, तर जतिसुकै गर, जतिसुकै तिमीहरू लड, तर तिमीहरूले सक्दैनौ, सक्दै त सक्दैनौ, सके पो तिमीहरू लड्छौ। अब तिमीहरू थाकिसकेको छौ, तिमीहरू हारिसकेको छौ, हार्नुपर्छ, थाक्नुपर्छ। असत्यको बाटोमा हिँड्नेहरू परास्त हुनैपर्छ, सत्यको बाटोमा हिँड्नेहरूको अवश्य एक दिन गन्तव्यमा पुग्नेछ, त्यो यात्रा निरन्तर रहिरहनेछ। यतिसम्म पेलेको, यतिसम्म हेपेको, यतिसम्म पापीहरू छन् कि यो राज्य सत्तामा बस्नेहरू, यिनीहरूलाई त पाप लाग्नेछ। यिनीहरूलाई यसरी पाप लाग्नेछ नि, जुन पाप यिनीहरूले जीवनभरि कुनै पनि जन्ममा यो पाप धोएर धुन सक्ने छैन। तपाईँहरूले बुझ्नुभयो नि, मैले अघि पनि प्रश्न गरेको छु, भनिरहेको छु, बारम्बार भनिरहेको छु। हो, त्यो बिन्दुमा उभिएर तपाईँहरूले पक्कै पनि हेर्नुभयो रबि लामिछानेमाथि अन्याय भएको हो कि होइन। आखिर त्यसै बेलामा चाहिँ सरकारी वकिलले चाहिँ अस्वीकार गर्नु, यहाँ कुनै पनि सङ्गठित अपराधको आधार छैन भन्ने बित्तिकै चितवनबाट उहाँलाई केही घन्टामै त्यहाँबाट हटाइनु, त्यहाँबाट केन्द्रमा बोलाइनु, यसको पछाडि के छ भन्दाखेरि यो राज्य शक्तिको दुरुपयोग भइरहेछ, यो राज्य शक्तिको दुरुपयोग भइरहेको छ। कानुनभन्दा पनि माथि चलेर यिनीहरूले एउटा युवामाथि यति ठुलो आक्रमण गरिरहेका छन्, यति ठुलो आक्रमण गरिरहेका छन् कि जुन आक्रमण गर्नको लागि यिनीहरूले जन्मेदेखिको अहिलेसम्म यति धेरै यिनीहरूले चाहिँ बुद्धि लाउँदाखेरि पनि उनीहरू अहिले थाक्दै गइरहेको छ, थाक्दै गइरहेको छ। एक दिन तिमीहरू पत्ता साफ भएर जान्छौ। हेर, एमाले काङ्ग्रेस अब पत्ता साफ हुँदै गएको छ, हेर्दैछौ तिमीहरू पत्ता साफ हुनेछौ। किनभने तिमीहरूको यो कालो करतुत र यो हरकत देखे अब जनताले बुझिसकेको छ। हरेक जनताले अहिले हिजो त्यही पार्टीलाई मान्ने, त्यही व्यक्तिलाई मान्नेहरू आज त्यही व्यक्तिहरूलाई गलत देखिरहेका छन्। किनकि तिमीहरूको यो अति घिनलाग्दो राजनीति देखेर वाक्क दिक्क भइसकेको छ जनताहरू पनि। होला त रविले ल ठिकै छ त, रविले ठगेकै हो भने, रविले त्यसरी ठगी गरेकै हो भने जेल हाल, जेल किन हाल्न सक्दैनौ? हो, यहाँनिर छ दर्शकबिनहरू, यहाँनिर छ पैँती कुरो। तपाईँहरू भन्नुहुन्छ नि ठगी भएर त ठगी भनौँ, ठगी भएर त उसलाई चाहिँ हिरासतमा राखेछ। अरे हिरासतमा कहाँ राख्छ? ठगेकै थियो भने जेलभित्र कोचिसक्थ्यो, छैन त, प्रमाणै निकाल्न सक्दैन त। झुटो प्रमाणहरू तयार बनाएका छन्, जनताको आँखामा चाहिँ छारो हालेका छ हैन, जनतालाई बलिको बोको बनाएका छन्, अनि चाहिँ जनता पनि हो न हो उसकै पछि लागिरहेका छन्। बुझ्नुहोस्, एउटा देशमा केही गर्छु भनेर आएको युवामाथि यति ठुलो आक्रमण भइरहेको छ। आज रबि लामिछानेलाई भइरहेको छ भने नि भोलि हरेक युवाहरूमाथि हुनेछ। जसरी आशिका तामाङमाथि पनि भएको थियो, अब बालेन शाहमाथि पनि पटक पटक भइरहेको छ, त्यस्तै गरी गोपी हमालप्रति पनि हुनेछ, यता हाम्रो धरानका मेयर हर्क साम्पाङमाथि पनि हुनेछ। तर यस्ता व्यक्तिहरूको लागि तपाईँ हामी युवाहरू एकबद्धता भएर जब जब यी युवाहरूमाथि यिनीहरूले यस्ता खालका चाहिँ रणनीति रच्छन् नि, तपाईँ हामी एकबद्धता भएर यिनीहरूलाई परास्त गरेर यिनीहरूको राजनीति बाटो नै बन्द गराउनु हुन्छ। तपाईँ हामीले अब भूमिका निभाउनु पर्ने हुन्छ। यो सत्य कुरा हो। अब यो जति पनि अहिले राज्य सत्तामा बसेका छन् नि, यिनीहरूलाई राजनीतिको जुन पृष्ठभूमिबाट नामेट बनाउनु अब तपाईँ हामी जनताहरू मिल्नुपर्छ। किनभने यिनीहरूले एउटालाई मात्रै होइन, अहिले रविलाई मात्रै गरिरहेका छन् भने अब हरेक देशमा काम गर्नुपर्छ भन्ने युवाहरूमाथि यिनीहरूले आक्रमण यसरी नै गर्नेछन्, एकपछि अर्को, एकपछि अर्को। त्यो भएर तपाईँ हामी एकबद्धता हौँ, तपाईँ हामी एकबद्धता भएर जसले देशको लागि राम्रो काम गर्नुहुन्छ उहाँहरूलाई साथ सपोर्ट गरौँ। मेरो मान्यता यही हो दर्शकबिनहरू। जसरी अन्याय भइरहेको छ रविमाथि, यो अन्याय र अत्याचारको चरम पार भइसकेको छ, तर यिनीहरूलाई एक दिन तपाईँ हामीले सबक सिकाउनै पर्छ। यति भन्दै दर्शकबिन, रबि लामिछानेलाई भइरहेको अन्याय र अत्याचारको विरुद्धमा तपाईँ हामीले जहाँ जहाँ जसरी हुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ, आवाज उठाउन हामीले नछोडौँ। यति भन्दै गर्दाखेरि कुनै पनि ठगी हो, अपराधी हो भने हामीले त्यो गर्न उचित हुँदैन। तर जो एउटा निर्दोष मान्छेलाई दोषी बनाउँदै यो तरिकाले यिनीहरूले जुन तरिकाको आक्रमण गरिरहेको छ, यो आक्रमण सहनीय छैन दर्शकबिनहरू, सहनीय छैन। यति भन्दै दर्शकबिन, आजलाई भने म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।